कर्महरू गरिसकेपछि तत्कालै त्यहाँ नर्मदा नदीका पुण्यका प्रभावले जुन आफ्नो आमाको अस्थि थियो त्यो अस्थि नर्मदा नदीका तीरमा पर्नासाथ, जलमा पर्नासाथ त्यहाँबाट उत्पत्ति हुनुभयो। उत्पत्ति भएर आफ्ना पुत्रलाई भन्न थाल्नुभयो, हे बाबु, तिमी धन्य छौ, तिमी साह्रै सत्कर्मी छौ, तिम्रा कारणले गर्दाखेरि आज मैले मुक्ति प्राप्त गर्न सकेँ। अब तिमीले मेरा निमित्त भनेर गङ्गाजीमा पुग्नु पर्दैन, काशी नगरीमा पुग्नु पर्दैन। जति पनि बाँकी रहेको अस्थि छ त्यो अस्थिलाई यहीँ नदीमा बहाइदेऊ, मेरो मुक्ति अवश्य हुनेछ भन्ने वचन दिएर त्यहाँबाट विलाप अलप हुनुभयो, अन्तर्ध्यान हुनुभयो। जहाँबाट आउनुभएको थियो त्यसै स्थानमा जानुभयो। यो सबै घटना देखेर ती भक्ति भावनामा डुबेका, नर्मदा नदीको भक्तिमा डुबेका, भगवान भोलेनाथको भक्तिमा डुबेका ती सुबल नाम गरेका ब्राह्मणले र सेवकले जसो जसो आफ्नी आमाले उपस्थित भएर आज्ञा गर्नुभएको थियो ती सम्पूर्ण आफूसँग भएको अस्थिलाई त्यही नदीमा बगाइदिनु भयो र आफूले गर्नुपर्ने अन्य सम्पूर्ण कर्तव्यहरू जति बाँकी थिए ती कर्तव्यहरू गरेर आफ्ना माता सहित सम्पूर्ण आफ्ना कुलका पितृहरूको उद्धार गर्नुभयो। जय भोले साम्ब सदाशिव भगवानको, नर्मदा नदीको। हे भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले
जय हो, जय बोले साम्ब सदाशिव भगवानको, आजको आनन्दको। यस्ता प्रकारले नैमिषारण्य गरेका पावन क्षेत्रमा बस्नुभएका सुतजी महाराजले शौनकादि मुनिहरूलाई दिव्य दिव्य तीर्थका बारेमा बताउँदै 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 आउनुभयो। यहाँ पुनः फेरि सुतजी महाराजले भन्दै हुनुहुन्छ, गोकर्णं क्षेत्रम् अपरं महापातकनाशनं महावनं च तत्रास्ति पवित्रम् अतिविस्तरम्। हे शौनकजी महाराज, पश्चिम सागरको तीरमा रहेको गोकर्ण क्षेत्र पहिलो हो भने दोस्रो गोकर्ण क्षेत्र उत्तर दिशामा रहेको छ। त्यस गोकर्ण क्षेत्रमा अति पवित्र एवं वनहरू पवित्र पुष्पहरू फैलिएर रहेका छन्। त्यस गोकर्ण क्षेत्रमा चन्द्रभाल नाम गरेका शिवलिङ्ग पनि अवस्थित हुनुहुन्छ। यो शिव पुराणमा अहिले जुन गोकर्ण क्षेत्रको वर्णन गरिएको छ त्यो गोकर्ण क्षेत्र भनेको हाम्रै काठमाडौँ स्थित काठमाडौँमा रहेको पशुपतिनाथ भगवानको धामभन्दा थोरै उत्तरतर्फ रहेको गोकर्ण क्षेत्रको विषयमा यहाँ शिव पुराणमा वर्णन गरिएको छ। यस्तै प्रकारले त्यस गोकर्ण क्षेत्रमा गएर बागमतीको स्नान गर्नाले गोकर्ण क्षेत्रमा रहनुभएको भगवान चन्द्रभालको पूजन गर्नाले अति पुण्य प्राप्त हुन्छ। त्यस स्थानमा गएर, त्यस पुण्यभूमिमा गएर जसले स्नान आदि कर्म गर्दछन्, आफ्ना पितृहरूका निमित्त तर्पण आदि कर्महरू, श्राद्ध आदि कर्महरू गर्दछन्, भगवान भोलेनाथको दिव्य तरिकाले पूजा पाठ स्तोत्र आदि गर्दछन्, जप ध्यान तपस्याहरू त्यस स्थानमा बसेर गर्दछन् भने अवश्य उनीहरूले सजिलै सुख भोग गरेर मुक्ति प्राप्त गर्न सक्दछन्। त्यस्तै प्रकारले यहाँ सुतजीले अझै बताउँदै बताउँदै जानुभएको छ। नयपालख्यपुर्यां तु प्रसिद्धायां महीतले लिङ्गं पशुपति साख्यं सर्वकाम फलप्रदम्। हे मुनिहरू हो, यस जगतमा, यस संसारमा, यस पृथ्वी मण्डलमा रहेको एउटा नेपाल नाम गरेको देश छ। त्यस देशको भूमिमा पशुपति नाम गरेका भगवानको ज्योतिर्लिङ्ग छ। जुन भक्तले भगवान ज्योति पशुपतिको ज्योतिर्लिङ्गको दर्शन गर्दछ, उसका सकल मनका कामनाहरू परिपूर्ण हुन्छन्। घरमा सुख शान्ति सम्पत्ति प्राप्त हुन्छ भने आफूले चाहेका सम्पूर्ण कुराहरू प्राप्त गरेर पछि मुक्ति प्राप्त गर्न सक्दछ। हामीले शिव पुराणबाट के कुरा पनि बुझ्न सक्दछौँ भने नेपाल भनेको कुनै कुनै राजाहरूले राखेको नाम होइन, भगवानले नै स्वयं यो सृष्टिको निर्माण गरिसकेपछि राखेको नाम हो। शिव पुराणमा पनि यसको वर्णन गरिएको छ। देवी भागवतमा पनि नेपाल भन्ने वर्णन आउँछ। यस्तै प्रकारले मनुस्मृतिमा, स्कन्द पुराणमा त पुरै नेपालै नेपाल वर्णन गरिएको छ। हिमवत खण्डमा पुगेर नेपालमा भएका तीर्थहरू जति पनि छन्, यी सम्पूर्ण तीर्थहरूको विषयमा, नेपालको महत्त्वको विषयमा हामीले श्रवण गर्नका निमित्त हामीले यहाँबाट यो बुझ्नु पर्दछ कि हामी जुन पुण्यभूमिमा बसेका छौँ, जन्म लिएका छौँ, यो सानो तिनो भूमि नै होइन, यो भगवानको अति नै प्रिय भूमि हो। त्यसमाथि पनि भगवान शिवजीको पुण्यभूमि तन्त्रद्वारा बनेको देश हो। भगवान शिवजीलाई खुसी बनाउने, भगवान शिवजीको दर्शन गर्ने जुन ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग केदारेश्वर छ। केदारेश्वर ज्योतिर्लिङ्गको शिरोभाग भनेर पशुपतिनाथलाई चिनिन्छ। यो कुरा हामीले बुझ्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि जीवनकालमा अवश्यमेव सकिन्छ बारम्बार गइराख्ने, वर्षै पिच्छे गरिरहने, भगवान पशुपतिनाथको दर्शन गर्ने सकिँदैन जीवनकालमा एकपटक भए पनि त्यहाँ गएर दर्शन गर्नु पर्दछ। यस्तै प्रकारले मुक्तिनाथको विषयमा पनि यहाँ शिवपुराणमा बताइएको छ। मुक्तिनाथमा पनि जो एउटा शिवलिङ्ग रहेका छन्, त्यो शिव मुक्तिनाथमा अवस्थित भएका शिवलिङ्गको दर्शन गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ र सजिलै मुक्ति प्राप्त गर्न सकिन्छ। अब हामीले मुक्तिनाथका विषयमा अलिकति थोरै यहाँ बुझ्न अलिक कठिन छ है, किन भन्दा मुक्तिनाथ जाँदा त्यहाँ शिवलिङ्ग भेटिँदैन क्या, त्यहाँ भगवान विष्णुको मूर्ति भेटिन्छ, भगवान विष्णुको मन्दिर भेटिन्छ। तर शिवपुराणमा के भनेको छ भने मुक्तिनाथमा भगवान शिवजीको एउटा लिङ्ग छ जुन अति नै दिव्य पावन लिङ्ग रहेको छ। सायद हामीले त्यसको खोजी गरेका छैनौँ, हाम्रा विद्वानहरूले खोजी गर्नु भएन, हामीले खोजी गरेनौँ, त्यसै कारणले गर्दा हामीले त्यो विषयमा जान्न सकेका छैनौँ। खोज्दै जाने हो भने मुक्तिनाथमा अवश्य लिङ्ग भेटिन्छ भन्ने कुराहरू यहाँ बताइएको छ। जसले मुक्तिनाथ अवस्थित लिङ्गको दर्शन गर्दछ त्यसले अवश्यमेव भुक्ति र मुक्ति दुईटै प्राप्त गर्न सक्दछ। जय बोले पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको। यस्तै प्रकारले सुतजी महाराजले ज्योतिर्लिङ्गहरूका विषयमा बताउँदै बताउँदै जानुभयो, अन्य अन्य लिङ्गहरूका विषयमा बताउँदै बताउँदै जानुभयो र जति 12वटा ज्योतिर्लिङ्गहरू छन् तिनका उत्पत्तिका विषयमा कर्मद्वारा बताउँदै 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 जानुभयो र यहाँ पुनः केदारेश्वर ज्योतिर्लिङ्गको उत्पत्तिका विषयमा बताउँदै हुनुहुन्छ। एक समयको कुरा हो, नर र नारायण गरेका विष्णुका अंश रूप अवतार लिनुभएका मुनिहरूले बद्रिकाश्रम नाम गरेको धाममा बसेर भगवान शिवजीको ठुलो तपस्या गर्नुभयो। तपस्या गर्दै गर्दै जाँदा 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 धेरै समय बितिसक्यो। बितिसकेपछि उनीहरूका तपस्याबाट प्रसन्न भएर भगवान भोलेनाथले दर्शन दिनुभयो र उहाँहरूलाई वरदान माग भन्नुभयो। जब भगवान शिवजीले वर माग भनेर भन्नुभएको थियो, नर र नारायण गरिएका ती मुनिहरूले हे भगवान, हामीलाई त्यस्तो ठुलो वरदान त केही चाहिएको छैन, आवश्यकता छैन, हामी नित्य हजुरको पूजा गर्न सेवा गर्न चाहन्छौँ। हजुर यहाँ नभएका कारणले हामीलाई गाह्रो भएको छ, हजुर यसै भूमिमा उपस्थित भएर रहनु पर्यो भन्ने वरदान मागिसकेपछि भोलेनाथले प्रसन्न भएर केदार धाममा केदारेश्वर ज्योतिर्लिङ्गका रूपमा अवतीर्ण भएर बस्नुभयो भन्ने कुराहरू यहाँ हामीले बताउँदै बताउँदै आउनुभयो भने त्यसै स्थानमा महाभारतको कालखण्डमा पाण्डवहरूले सम्पूर्ण कुराहरू सकेर घुम्दै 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 उत्तराखण्डको दर्शन गर्दै जाँदै जाने क्रममा भोलेनाथको दर्शन गर्न खोज्नुभयो। जब पाण्डवहरू मेरो दर्शन गर्न आएका छन् भन्ने जानेर भोलेनाथले आफ्नो स्वरूपलाई के गर्नुभयो त भन्दा एउटा राँगोको रूपमा ढाल्नुभयो। जय भोले साम्ब सदाशिव भगवानको। भगवानका लीला विचित्र हुन्छन्, हेर्नुहोस्। भगवानको लीला कसैले जानिँदैन, कसैले बुझ्न सकिँदैन। कहिले ढुङ्गो भन्नुहुन्छ, कहिले रुख भन्नुहुन्छ, कहिले मनुष्य भन्नुहुन्छ, कहिले जोगी भन्नुहुन्छ। अहिले गर्दा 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 आएर यहाँ राँगो भन्नु।